यस सभापति आदरणीय लालवीर भण्डारीज्यू,
आउनु न अवसर त हो यो, कस्तो मेमोरी भयो।
क प्रदेश नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति आदरणीय कर्णबहादुर बुढाज्यू, नेपाल स्वास्थ्यकर्मी सङ्घका जिल्ला अध्यक्ष आदरणीय उदय थापाज्यू, प्रेस युनियनका जिल्ला अध्यक्ष ईश्वर खड्काज्यू, नेपाली काङ्ग्रेसका महामन्त्री 2074 सालको निर्वाचनमा उम्मेदवार पराजित उम्मेदवार आदरणीय नेता पूर्णबहादुर खड्काज्यूका प्रतिनिधि तथा नेपाली काङ्ग्रेस लगानी पूर्वाधार रोजगार दृष्टिकोण एवं दिगो परियोजना केन्द्रीय विशेष समितिको सदस्य आदरणीय विष्णुबहादुर खड्काज्यू, आदरणीय नेपाली काङ्ग्रेस डाक्टर सन्जु खड्काज्यू लगायत विद्यार्थी साथीहरू सम्पूर्ण उपस्थितमा मेरो तर्फबाट नमस्कार। आदरणीय महामन्त्रीज्यूको पहलमा यस सुर्खेत जिल्ला
पहलमा होइन, यो चाहिँ आफ्नै लगानीमा।
पहलमा हामीले सुर्खेत जिल्लाका प्रदेश अस्पताल, प्रदेश आयुर्वेदिक अस्पताल, मेलकुना अस्पताल, 9वटै गाउँपालिका, नगरपालिका र 47वटै हेल्थ पोस्टमा र पिएचसीमा नेपाली काङ्ग्रेसका महामन्त्रीको
डाक्टर सञ्जय खड्काज्यू, यस कार्यालयका डाक्टर साहब, नेपाली काङ्ग्रेस क्षेत्रीय सभापति लालवीर भण्डारीज्यू, क प्रदेशका सभापतिज्यू, अन्य स्वास्थ्यकर्मीका परिवारहरूले वितरण गर्ने कार्यक्रम राखेका छौँ। र यो सामग्रीमा निम्नलिखित सामानहरू भएको कुरा म पढेर सुनाउँछु। नेपाली काङ्ग्रेसको तर्फबाट 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा सुर्खेत जिल्ला निर्वाचन क्षेत्र नम्बर 1बाट पराजित उम्मेद्वार पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका महामन्त्री श्री पूर्णबहादुर खड्काद्वारा आयुर्वेद अस्पताल सुर्खेतलाई निम्नलिखित स्वास्थ्य सामग्री सहयोग स्वरूप प्राप्त भयो। तपसिल मास्क 2500 पिस, सेनिटाइजर 5000 ml वाला 3 jerkin, 72 kilo jumbo oxygen cylinder 5 थान, अक्सिजन फ्लोमिटर 3 थान, 5 लिटर अक्सिजन कन्सन्ट्रेटर 1 थान अनि पल्स अक्सिमिटर 2 थान उहाँले पठाउनु भएको छ। सानो सहयोगले पनि यहाँका बिरामीहरूलाई र यहाँको स्वास्थ्य कर्मीहरूलाई केही यसले चाहिँ सहयोग पुर्याउनेछ। कोभिड-19बाट बच्नलाई चाहिँ यसले केही सहयोग गर्नेछ भन्ने हिसाबले यो सामग्री पठाउनु भएको छ। यो सामग्री म चाहिँ यस अस्पतालका अध्यक्षज्यूलाई विनोद ढकालज्यूलाई म हस्तान्तरण गर्छु। यसमा अब हजुरले सिग्नेचर गरेर के के सामान हामीले यहाँ टाँसेका छौँ छाप लगाएर।
धन्यवाद आदरणीय लगानी पूर्वाधार दिगो परियोजनाका सदस्य।
सेवाको निम्ति यस प्रदेश आयुर्वेद अस्पतालले पनि यो स्वास्थ्य सामग्री प्रदान गर्ने हैसियत उद्देश्यले यस अस्पतालमा पनि सामग्री हस्तान्तरण गर्न भन्नुभएका आजका मुख्य व्यक्तित्व विष्णु खड्काज्यू लगायतका सम्पूर्ण उपस्थित मित्रहरू, खास गरी धेरै धेरै धन्यवाद यो सामग्री हस्तान्तरणका निम्ति पहल गर्नुहुने अथवा आफ्नो निजी व्यक्तिगत खर्चमा आदरणीय दाजु पूर्णबहादुर खड्काज्यू, उहाँ अहिले यहाँ नभए पनि उहाँलाई हामी यहाँको तर्फबाट यो सन्देश प्रवाह गरिदिनुहुन्छ भन्ने म पनि आशा गर्दछु। वास्तवमा यस प्रदेश आयुर्वेद अस्पतालको आइसोलेसन कक्ष विशेष प्रकारको आइसोलेसन बनेको यहाँहरूलाई अवगतै छ। खास गरी विषम परिस्थितिमा यो कोरोना नियन्त्रणको निम्ति आयुर्वेद पद्धतिको धेरै महत्त्व रहेको यहाँहरूलाई अवगतै छ। सोही अनुसार हामीले यहाँ सञ्चालन गरेको यो आइसोलेसनमा सुर्खेत जिल्लाका विभिन्न आइसोलेसन अथवा प्रदेश अस्पताल, मेलकुना अस्पताल, कटुवा पनि गर्नुभयो। यसका निम्ति हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। खास गरी हामीले अझ महत्त्वपूर्ण त यो सिलिन्डर, 5वटा सिलिन्डर जुन हामीलाई प्रोभाइड गर्नुभएको छ।
यो हाम्रो निम्ति अत्यन्त एकदम महत्त्वको साधन बनेको छ, किनभने हामीले यतिसम्म अक्सिजन चार्जले काम चलायौँ र विभिन्न सङ्घ संस्थाबाट प्राप्त सहयोगको मार्फत खास गरी साथसाथ अहिलेसम्म हामीले यो उबाट भैरवा लुम्बिनीबाट हामीले अहिले उधारो सापटी ल्याएका छौँ। त्यसरी हामी सुरु गर्ने त्यो सम्पत्तिको रूपमा त्यो 5वटा सिलिन्डर हाम्रो सम्पत्तिको रूपमा यहाँ रहनेछ। यो पछि पर्नेपछि पनि अहिले मात्र यो कोरोनाको निमित्त मात्र नभएर हामी अब आगामीमा पनि यस आयोजक हुन अथवा आदरणीय दाजु पूर्णबहादुर खड्का लगायत उहाँको परिवारलाई हार्दिक धन्यवाद दिँदै यो यहाँको कार्यक्रममा हार्दिक स्वागत आउँछु।
धन्यवाद आदरणीय प्रदेश आयुर्वेद अस्पतालका अध्यक्षज्यू, यस कार्यक्रममा आएर आफ्नो।